अब के छ सर, अहिले अनेरास्ववियु तपाईँको विद्यार्थी संगठनले के गर्दैछ त, अहिले के गरिरहेको छ?
धन्यवाद सर। सर्वप्रथम त तपाईँलाई धन्यवाद सर। अब अनेरास्ववियुले के गर्दैछ भन्दाखेरि म जिल्ला कमिटीको सचिव भइरहँदा अनेरास्ववियु जाजरकोटले जाजरकोटको विद्यार्थी आन्दोलनमा एउटा नयाँ अभ्यास गर्न खोजिरहेको छ। रचनात्मक र सृजनात्मक तौरबाट हिजोको जस्तो आन्दोलन गर्ने, हिजोको जस्तो ढुङ्गामुढा गर्ने त्यो नगरेर अबको अनेरास्ववियुले रचनात्मक लेख र रचनाहरूको माध्यमबाट होइन, अनेरास्ववियु जाजरकोटले होइन, अनेरास्ववियुको केन्द्रले, अनेरास्ववियुको केन्द्रीय कमिटीले लगायत अनेरास्ववियुको सबै कमिटीले चाहिँ अब रचनात्मक र सृजनात्मक आन्दोलनबाट एउटा अबको आन्दोलनको स्वरूप बदल्न खोजिरहेको छ अनेरास्ववियुले, होइन सर। अनि चाहिँ यो गएको यो जेठमा मात्रै अनेरास्ववियुले विद्यार्थी महोत्सव चाहिँ जेठ 1, 2, 3 गते काठमाडौँ भृकुटी मण्डपमा विद्यार्थी महोत्सव गरेर एउटा विद्यार्थी आन्दोलनको एउटा मोडल नै चेन्ज गरेको छ। विद्यार्थी आन्दोलनको फरक दिशातिर दिशानिर्देश भइरहेको छ भन्ने एउटा विद्यार्थी आन्दोलनले चाहिँ एउटा हाम्रो अनेरास्ववियुले त्यो आयोजना गरेर एउटा त्यो सन्देश दिएको छ। र त्यो अनेरास्ववियु केन्द्रको सन्दर्भमा भयो र हाम्रो जाजरकोटको सन्दर्भमा अनेरास्ववियु जाजरकोटले अब रचनात्मक र सृजनात्मक आन्दोलनको तौरबाट होइन, त्यसका माध्यमबाट अनेरास्ववियु जाजरकोटले एउटा नयाँ अभ्यास गरिरहेको छ। हिजो चाहिँ भर्खर मात्रै हामीले अनेरास्ववियु जाजरकोटले एउटा अखिल सन्देश प्रकाशन गर्यो। अखिल सन्देश प्रकाशन गर्यो। अखिल सन्देश प्रकाशनका माध्यमबाट विभिन्न विद्यार्थीहरूको लेख रचना, विभिन्न होइन शिक्षक शिक्षिकाहरूको सबैको विद्यालयहरूको शैक्षिक संस्थाहरूको विभिन्न होइन सामुदायिक संस्थाहरूको सबैको चाहिँ एउटा लेख रचनाहरूको माध्यमबाट होइन अबको आन्दोलनलाई एउटा नयाँ दिशामा दिशानिर्देश गर्न खोजिरहेको छ अनेरास्ववियुले होइन। यही हो सर।
तपाईँले भनेको जस्तो अहिले विद्यार्थी संगठन अनेरास्ववियुले नयाँ चाहिँ रचनात्मक काम गर्दैछ भन्नुभयो।
हजुर हजुर हो।
एउटा किताब निकाल्ने काम चाहिँ अखिल सन्देश भन्ने तपाईँले निकालिसक्नुभयो होइन।
हो सर, एकदम सर।
अब त्योलाई चाहिँ रचनात्मक काम मान्ने कि जस्तो शैक्षिक संस्थाहरूमा एकदम समस्या छ, अहिले चाहिँ विद्यालयमा शिक्षकले पढाउँदैन, विद्यार्थीहरू जाँदैनन्, सरकारी विद्यालयको अवस्था एकदम नाजुक छ।
हो हो हो
विद्यार्थी संगठनले त विद्यार्थीको हरेक हकितका कामहरू गर्नुपर्ने होला, तर तपाईँहरू फेरि सन्देशतिर प्रचार प्रसार लाग्यो भन्नु कि पार्टीलाई ठुलो बनाउने हो कि विद्यार्थीको हकितमा काम गर्ने हो संगठनले खास?
हो। होइन सर, हाम्रो मुख्य प्रधान कुरा के हो भन्दाखेरि हाम्रो मुख्य प्रधान कुरा चाहिँ विद्यार्थीको हकहितका विषयमा लड्ने कुरा हो, त्यसका विषयमा लाग्ने कुरा हो होइन।
हो।
अब पार्टीलाई ठुलो बनाउने विषय त गौण कुरा हो। मुख्य प्रधान कुरा त अब विद्यार्थीका हकहित मुद्दाहरूलाई कसरी स्थापित गर्ने, विद्यार्थीहरूलाई अधिकारबाट कसरी चाहिँ विद्यार्थीको अधिकारलाई कसरी सुनिश्चित बनाउने होइन। अब विद्यार्थीहरूलाई शिक्षाको न्यानो घामबाट कुनै पनि विद्यार्थीहरू वञ्चित नहुन् होइन। विद्यार्थीहरूलाई कसरी एउटा विद्यालयको पहुँचमा लिने, विद्यार्थीहरूलाई विद्यालयको पहुँचमा लिएर चाहिँ विद्यार्थीहरूले पाउनुपर्ने हक अधिकार सेवा सुविधा होइन, त्योबाट कसरी हामीले चाहिँ उनीहरूलाई तिनीहरूको त्यो अधिकार चाहिँ सुनिश्चित गराउने विषयमा हामी चाहिँ निरन्तर रूपमा हिजोका दिनमा पनि र आजको यो वर्तमान समयमा र भोलिको दिनमा पनि हामी निरन्तर रूपमा हामी लाग्ने हाम्रो त्यो अभ्यास भइरहेको छ। हामी हिजोको दिनमा पनि लाग्यौँ, आजको दिनमा पनि लागि परिरहेको छौँ र भोलिको दिनमा पनि अझै यसलाई थप अझै पनि एउटा सहज माध्यमबाट हामीले चाहिँ विद्यार्थीहरूलाई त्यसमा हामीले जोड्ने प्रयास गरिरहेका छौँ। अब तपाईँले भने जस्तै गरी अहिले चाहिँ समस्या छ होइन, विद्यार्थीहरू आज सरकारी विद्यालयहरूको अवस्था अत्यन्तै नाजुक छ। आज विद्यार्थीहरू आज सरकारी कर्मचारीहरू होइन, आज नेताहरूका छोराछोरीहरू आज चाहिँ बोर्डिङ स्कुलहरूमा, निजी बोर्डिङ स्कुलहरूमा आज पढ्ने अवस्था छ। आज सरकारी विद्यालयका टिचरहरूका छोराछोरी नै आज निजी बोर्डिङहरूमा पढ्ने होइन, निजी स्कुलहरूमा, प्राइभेट स्कुलहरूमा पढ्ने आज त्यो अवस्था छ। अब त्यो सबै कुरालाई चिर्दै हामी चाहिँ अब निजी बोर्डिङहरूलाई खारेज गर्दै अब चाहिँ हामीले मुख्य अब सरकारी विद्यालयहरूले पनि चाहिँ निजी बोर्डिङ जतिकै एउटा शिक्षा दिन सक्ने हामीले त्यो माहौल हामीले क्रिएट गर्नका लागि हामीले एउटा योजना बनाएर हामी अगाडि बढेका छौँ। अस्ति मात्रै अनेरास्ववियु जाजरकोटको बैठकमा हामीले एउटा एजेन्डा बनाएका छौँ। जसरी सरकारी बोर्डिङहरूमा जस्तै सरकारी स्कुलहरूको जत्तिकै छुट अब निजी बोर्डिङहरू पनि, यदि अब निजी बोर्डिङहरू पनि चल्ने भए अब सरकारी बोर्डिङहरू र सरकारी स्कुलहरूको जस्तै गरेर निजी बोर्डिङहरूले पनि छुट दिनुपर्छ, केही सहुलियत कर्जाहरू दिनुपर्छ होइन। उनीहरूले चाहिँ जस्तै सरकारी स्कुलहरूमा पाउने छुट पर्सेन्ट जस्तै अब निजी बोर्डिङहरूले पनि दिनुपर्छ।
भनेर हामीले चाहिँ गएको हामीले जेठमा हामीले चाहिँ यो जाजरकोट जिल्ला स्थित सबै बोर्डिङहरूमा हामीले एउटा ज्ञापन पत्र बुझाएका थियौँ। विद्यार्थीहरूलाई हामीले 45% विद्यार्थीहरूलाई हामीले छुट दिनुपर्छ होइन, होइन भने बोर्डिङहरूलाई चाहिँ खारेज गर्नुपर्छ। बोर्डिङहरूलाई चाहिँ खारेज गरेर अब विशुद्ध रूपमा अब सरकारी विद्यालयहरूलाई अब पुनः स्थापना गरेर सरकारी विद्यालयहरूलाई राम्रोसँग चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीले चाहिँ त्यो अगाडि गरेका छौँ सर।
जस्तो त्यो कुरा भइहाल्यो होइन, तपाईँहरूले विद्यालयका विद्यार्थीका सङ्गठनका हकहितका लागि त अब विद्यार्थीका आवाजहरू उठाउँछु त भन्नु नै भएको छ, हिजो पनि भन्नुभएको छ, आज पनि भन्नुभएको छ।
हजुर सर, हजुर सर, हो सर, एकदम।
तपाईँहरूको त्यो जो 45% छुटको विषय छ नि, के बोर्डिङ स्कुलले मान्छन्?
बोर्डिङ स्कुलले मान्नुपर्छ, जसरी पनि मान्नु पर्यो। अब बोर्डिङ स्कुलहरू
तपाईँहरूको निर्णय नै कागजमा सीमित भयो, त्यो एउटा माइनेटमा मात्र लेख्नुभयो, अनि कसरी सम्भव छ त्यो?
निर्णय होइन के सर, अब तपाईँले कागजमा सीमित भयो भन्नुभयो, तर त्यसो होइन सर। अब निर्णयहरू कागजमा सीमित हुँदैन, निर्णयलाई हामीले जसरी पनि हामीले कार्यान्वयन गराउने हो। विद्यार्थीका पक्षमा हामीले जसरी पनि कार्यान्वयन गराउने हो, त्यसलाई चाहिँ कार्यान्वयन गराएर हामीले विद्यार्थीलाई चाहिँ त्यसको चाहिँ प्रत्याभूति दिलाउने हो। आज हामीले पनि निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। अब निजी प्राइभेट स्कुलहरू खारेज गरेर अब सरकारी विद्यालयहरूमा चाहे चाहिँ यो मुलुकको प्रधानमन्त्रीको छोराछोरी किन नहोस्, सबै होइन, निजामतीका अफिसरहरूका छोराछोरी, सबै सेक्टरका छोराछोरीहरूलाई अब सरकारी विद्यालयमा पढाउनु पर्छ भनेर हामी लागि परिरहेको छौँ। अब यसलाई अझै पनि हामीले यसलाई पूर्ण रूपमा हामीले यसलाई चाहिँ पूर्ण रूपमा लागू गर्नका लागि हामीले चाहिँ निर्णयहरू, एजेन्डाहरू बनाएका छौँ। अब हामीले रचनात्मक आन्दोलनका माध्यमबाट हामीले अब यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। अब जिल्लामा एउटा फरक खालको साँच्चीकै विद्यार्थी आन्दोलन चाहिँ जाजरकोटमा छ भन्ने टाइपको हामीले सन्देश दिन खोजिरहेका छौँ। हामी त्यो अभ्यासमा छौँ। के विचार?
सरले यो कुरा क्लियर पारिदिनु पर्यो होइन, मेरो सङ्गठन तेरो सङ्गठन फलानु सङ्गठन नभनिकन विद्यार्थी सङ्गठन भने के हो, विद्यार्थी सङ्गठनमा हुनुपर्ने गुण के हो, खास आम दर्शकहरूलाई चाहिँ के बताइदिनु पर्यो भने अहिलेको विद्यार्थी सङ्गठन भनेको आफ्नो दलका प्रचार प्रसार गर्ने मात्रै भए, तिनीहरूले आम विद्यार्थीको कुरा पनि उठाउँदैनन्, विद्यालयको कुरा पनि उठाउँदैनन्, शैक्षिक गुणस्तरको कुरा पनि उठाउँदैनन् भन्ने चाहिँ भइरहेछ।
हजुर सर, हजुर सर।
त विद्यार्थी सङ्गठनले गर्नुपर्ने के हो, विद्यार्थी सङ्गठन कस्तो हुनुपर्ने हो सर?
विद्यार्थी सङ्गठन सर, विद्यार्थी सङ्गठन विशुद्ध रूपमा कस्तो हुनुपर्छ भन्दाखेरि विशुद्ध रूपमा विद्यार्थीको हक हित अधिकारका विषयमा बोल्ने, विशुद्ध रूपमा विद्यार्थीहरूको अधिकारको नेतृत्व गर्ने, त्यसको प्रतिनिधित्व गर्ने हुनुपर्छ विद्यार्थी सङ्गठनहरू। अहिले विद्यार्थी सङ्गठनहरू कस्तो भयो भन्दाखेरि अहिले विद्यार्थी आन्दोलनहरू विकृत भइसके, यो कुरा हामी स्वीकार गर्छौँ। विद्यार्थी आन्दोलनहरू विकृत भइसके। अहिले चाहिँ विद्यार्थी आन्दोलनहरू के भयो भन्दाखेरि पार्टीको प्रचार गर्ने, पार्टीको प्रसार गर्ने, नेताहरूको झोला बग्ने, त्यो भइसके। अहिले चाहिँ विद्यार्थीको हक अधिकार एकातिर छ, अर्कोतिर छ, विद्यार्थीले आन्दोलनको एजेन्डाहरू एकातिर छ, अर्कोतिर छ। विद्यार्थी सङ्गठनहरू अहिले चाहिँ त्योतर्फ लागे, विद्यार्थी आन्दोलन विकृत भयो। तर चाहिँ एउटा विद्यार्थी आन्दोलन एउटा स्थापनाको एउटा क्रान्तिकारी इतिहास छ, एउटा क्रान्तिकारी स्पिरिट छ। अब यसलाई चाहिँ हामीले हिजोको त्यो विरासतलाई हामीले चाहिँ अब भोलि अब हामीले चाहिँ त्यसलाई बिउज्याउँदै अब हामीले चाहिँ त्यो हिजोको त्यो विरासतलाई बचाएर चाहिँ अबको विद्यार्थी आन्दोलनलाई अब नयाँ ठाउँमा दिन खोजिरहेको छ अनेरास्ववियुले। अन्य विद्यार्थी सङ्गठनहरूले चाहिँ अब त्यस्ता त्यस्ता गतिविधिमा लागे पनि अब अनेरास्ववियुले चाहिँ त्यसलाई चाहिँ अब नयाँ ढङ्गबाट हिजोको त्यो विरासतलाई बचाउनको लागि नयाँ अभ्यास गरिरहेको छ। अब विद्यार्थी सङ्गठनहरूको पनि एउटा क्याडर सङ्गठन हो, विद्यार्थी सङ्गठनहरूको पनि सङ्गठन हो अनेरास्ववियु भनेको विद्यार्थी सङ्गठनहरूको एउटा क्याडर सङ्गठन हो अनेरास्ववियु। अनेरास्ववियुले अबको विद्यार्थी नेपालको विद्यार्थी आन्दोलन कता जानुपर्छ भन्ने एउटा नयाँ अभ्यास गरिरहेको छ।
2080 को कार्तिक 17 गते एउटा विनाशकारी भूकम्प भयो। त्यो भूकम्पमा चाहिँ सयौँ विद्यार्थीहरूले आफ्नो अभिभावक गुमाएका छन्, हजारौँ विद्यार्थीले पढ्ने विद्यालय भत्केको छ। त्यस्तो बेला विद्यार्थी एकदम मारमा परे, जसले विद्यार्थीहरूले केही गर्न सक्ने स्थिति बनेन, विद्यालय जान सक्ने स्थिति बनेन, पढ्न सक्ने स्थिति बनेन, आफ्नो स्कुलका ड्रेसहरू हराए, कापी कलमहरू सबै त्यो भनौँ न एक हिसाबले शैक्षिक सामग्री सबै हराए। त्यो बेला तपाईँहरूको विद्यार्थी सङ्गठनले के गर्यो?
विद्यार्थी सङ्गठन, हाम्रो विद्यार्थी सङ्गठनले हाम्रो अनेरास्ववियुले के गर्यो भन्दाखेरि यो गत कार्तिक 17 गते भूकम्प भयो। त्यो भूकम्पमा यो दुःखद, अत्यन्तै दुःखद क्षण हो। त्यो भूकम्पमा परेर निधन हुनुहुने हाम्रा आमा बुवा, दाजुभाइ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हार्दिक श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु। हाम्रो सङ्गठनले के गर्यो भन्दाखेरि यो जाजरकोटको यो पिपलडाँडा नजिक जताकतै त्यहाँ चाहिँ भग्नाशेषहरू हटायो। अनि चाहिँ कतिपय ठाउँहरूमा हाम्रा ठाउँहरूमा अनेरास्ववियुका केन्द्रीय उपाध्यक्ष नारायण घरतीको नेतृत्वमा हाम्रो रुकुमको यो ज्यामिरकोटको एउटा माध्यमिक विद्यालयमा त्यहाँ गएर एउटा विद्यालयको एउटा टहरा बनायो। त्यहाँ अहिले तत्कालीन अवस्थामा चाहिँ विद्यार्थीहरूलाई पढ्ने वातावरण सिर्जना गर्नको लागि नारायण घरतीको नेतृत्वमा गएर त्यहाँ चाहिँ एउटा टहरा चाहिँ हाम्रो विद्यार्थी अनेरास्ववियुले त्यहाँ चाहिँ हाम्रा विद्यार्थी साथीहरूले गएर त्यहाँ चाहिँ एउटा चाहिँ त्यहाँ टहरा निर्माण गर्नुभयो। अनि चाहिँ यो भेरी नगरपालिका 2 तिमेलीको त्यो जुन त्यो एउटा विद्यालयमा चाहिँ त्यहाँ गएर पनि अनेरास्ववियुको त्यहाँ टिमले गएर त्यहाँ चाहिँ हाम्रो प्रकाश पौडेल लगायतको हाम्रो केन्द्रीय कमिटीको टिमले गएर त्यहाँ चाहिँ एउटा त्यहाँ पनि गएर एउटा टहरा बनायो होइन। अब त्यस्तै गरेर मेरो नेतृत्वमा पनि नलगाड नगरपालिका 1 को कल्पतको एउटा निमावि विद्यालयमा गएर हामीले चाहिँ त्यहाँ भूकम्पको अत्यन्तै भूकम्प गइसकेपछि विद्यालयमा त्यो पढ्ने वातावरण त्यो माहौल एउटा सबै अलिकति असहज भइसक्यो थियो। त्यहाँ गएर हामीले भग्नाशेष हटाएर हामीले चाहिँ त्यहाँ चाहिँ टहराहरू तत्काल शिक्षा दिनको लागि टहराहरू बनिरहेका थिए। हामीले त्यहाँ गएर बाँस साँस लगायतका हाम्रा म लगायत अनेरास्ववियुका जिल्ला कमिटीका दुई चारजना साथीहरू लगायत युवाहरू गएर त्यहाँ चाहिँ हामीले चाहिँ त्यहाँ टहरा बनाउने कार्य गऱ्यौँ। र त्यस्तै गरेर अनेरास्ववियुले धेरै ठाउँहरूमा यस्तै कामहरू गरे सर। त्यो भूकम्पको बेला विद्यार्थीहरूलाई अब भूकम्प गए पनि शिक्षाको न्यानो घामबाट वञ्चित कोही नहुन् भनेर अनेरास्ववियुले जताकतै गएर अलिकति क्षतिग्रस्त ठाउँहरूमा गएर त्यहाँ चाहिँ पढ्ने वातावरण माहौल सिर्जना गरेको हो सर।
जस्तो भूकम्पपछि गुणस्तरीय शिक्षाको कुरा अलिकति उठ्न सकेका छैन, यहाँ चाहिँ पढ्ने वातावरण पनि मिलेको छैन, विद्यालय भवन भत्केका छन्।
हो,
यो गुणस्तरीय शिक्षाका लागि तपाईँहरूको सङ्गठनले केही प्लानहरू बनाएको छ?
गुणस्तरीय शिक्षाको लागि हाम्रो सङ्गठनले के प्लान बनाएको छ भन्दाखेरि गुणस्तरीय शिक्षाको लागि हाम्रो सङ्गठनले अबको हाम्रो सङ्गठनले प्लान बनाएको छ नै। अबको शिक्षा भनेको कस्तो हुनुपर्छ भन्दाखेरि प्रविधि मैत्री। अब देश अब टेक्नोलोजीको अब मुलुक नै अब अहिले चाहिँ धेरै विकास भइसक्यो, मुलुक अब टेक्नोलोजी होइन प्राविधिक हिसाबले अलिकति अगाडि बढिसक्यो। अबको शिक्षा भनेको कस्तो हुनुपर्छ भन्दाखेरि अबको शिक्षा भनेको प्राविधिक होइन, अबको शिक्षालाई अलिकति गुणस्तरीय बनाउनलाई अबको शिक्षालाई कस्तो बनाउनु पर्यो भने प्रविधि मैत्री बनाउनु पर्यो भन्ने हाम्रो मुख्य एजेन्डा छ। अबको शिक्षालाई प्रविधि मैत्री बनाएर अगाडि बढाउनु पर्यो भन्ने हाम्रो मुख्य त्यो प्लानिङ छ सर। हाम्रो सङ्गठनले पनि त्यो टाइपको एजेन्डा बढाइराखेको छ, त्यही छ सर।
अब अलिकति हामी यो विद्यार्थी र विद्यार्थीको एजेन्डा र अन्य सबैसँग त जोडिसक्यौँ होइन, अलिक कुरा केही मोटामोटी आएको छ, त्यसलाई पुनः जोडौँला।
हजुर,
अब जस्तो अहिले स्थानीय तहको उपनिर्वाचन चलिरहेको छ होइन, यो उपनिर्वाचन चल्दै गर्दा तपाईँहरूले पनि नलगाड नगरपालिका र कुसे गाउँपालिका तपाईँको पार्टीले, तपाईँ आबद्ध सङ्गठनको पार्टीहरू नेकपा एमाले उम्मेदवारहरू उठाएको छ, के छ उम्मेदवारहरूको विषयमा उहाँहरूले चाहिँ के जित्ने आकलन के गर्नुभएको छ यहाँहरूले?
हजुर सर, हजुर हजुर सर। उहाँहरूले जित्नुहुन्छ। अब जित्ने हार्ने आकलन भन्दा पनि अब चुनाव हार्ने जित्ने सेकेन्ड कुरा हो। मुख्य कुरा त के हो भन्दाखेरि चुनाव हारे पनि जिते पनि जनताको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा मुख्य प्रधान कुरा त्यो हो। जनताको नेतृत्व कसले गर्न सक्छ त, कुन उम्मेदवारले गर्न सक्छ, कुन पार्टीले गर्न सक्छ भन्ने कुरा अहिलेको मुख्य विषय त्यो हो होइन। अहिले जनताका समस्याहरू जिउको त्यो छन्। अहिले चाहिँ देशमा अहिले गरिबी बेरोजगारी देशैभरि त्यो टाइपको छ। हाम्रो यो जिल्ला हाम्रो ठाउँहरूमा गाउँ बस्तीहरूमा पनि त्यो टाइपको अवस्था छ। ती सबै कुराको त्यो सम्भावनाको होइन, ती सबै असहज परिस्थितिलाई सबैलाई ब्यालेन्समा लिएर होइन, सम्भावना विकास र समृद्धिको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा हो होइन। पार्टीको चुनाव जोसुकैले जित्ला, पार्टीको चुनाव चाहे माओवादीले जित्ला, चाहे काङ्ग्रेसले जित्ला, चाहे एमाले जित्ला या अर्को कुनै एबिसिडी दलले जित्ला, त्यो विषय सेकेन्ड कुरा हो। तर जसले जिते पनि तर जनताको नेतृत्व कसले गर्न सक्छ भन्ने कुरा हो। त्यो नेतृत्व चाहिँ नेकपा एमालेको उम्मेदवार होइन, हाम्रो नलगाडमा उपप्रमुख सुनिता बोहरा हुनुहुन्छ। उहाँ विगत निरन्तर देश संहितामा गइसकेपछि विगत 2074 सालको निर्वाचनमा होस् चाहे 79को निर्वाचनमा होस्, अहिलेको यो 81को यो दुःखदपूर्ण घडीमा, अहिलेको यो भूकम्पकै कारणले अलिकति यो दुःखद घडीमा यो अलिकति शोकमग्न अवस्थामा निर्वाचन हुन लागेको छ होइन। यो अवस्थामा पनि उहाँलाई पार्टीले एउटा आशा विश्वासको साथ उम्मेदवार बनाएको छ। उहाँको पनि एउटा सङ्कल्प छ कि एउटा नलगाड बनाउने, आफूले जति सकिन्छ त्यति एउटा नलगाडको विकास र समृद्धि र सम्भावनाको नेतृत्व गर्ने भन्ने उहाँको चाहना छ होइन। त्यसैले हामीले चाहिँ हाम्रो अनुरोध के छ भन्दाखेरि सुनिता बोहरा जस्तो एउटा राजनीतिभित्रको एउटा असल पार्ता, राजनीतिमा एउटा निरन्तर रूपमा लागि पर्नु भएको पार्तालाई नलघाटवासीले चिन्नेछन् भन्ने आशा छ। एउटा हाम्रो यो कुसे 7 नम्बर वडाको पनि हाम्रो एउटा असल कर्मठ, एउटा राजनीतिभित्रको असल पार्ता हुनुहुन्छ, एउटा जनताको सेवा गर्न सक्ने एउटा अब्बल पार्ता हुनुहुन्छ। त्यसैले चाहिँ हाम्रो पार्टीले यो उपनिर्वाचनमा उठाएका उम्मेदवारहरूले चुनाव जित्छन्। एउटा चुनावमा चाहिँ उहाँहरूले जित्नुहुन्छ, जसरी पनि जित्नुहुन्छ, उहाँले राजनीतिक हिसाबले सबै हिसाबले उहाँहरूले जित्नुहुन्छ भन्ने विश्वास छ।
उहाँहरूका चुनावमा अब उहाँहरूले जित्नुहुन्छ, जित्नु होला, एक ठाउँमा रह्यो होइन।
हजुर।
चुनावी एजेन्डाहरू हेर्दाखेरि, सरस्वती हेर्दाखेरि विगतकै चुनावी एजेन्डाहरू दोहोरिरहेका छन्, जो चाहिँ 74मा 79मा जो खालका थिए ती चुनावी एजेन्डाहरू दोहोरिरहेका छन्। हिजो 74मा पनि उहाँहरूले चाहिँ नलघाटमा तपाईँले भने अनुसारले उहाँहरूको तेस्रो पार्टी नेकपा एमाले तपाईँहरूको होइन।
हो।
अहिले चाहिँ काङ्ग्रेस र माओवादीहरू पहिला गठबन्धन भएर चाहिँ काङ्ग्रेसको चाहिँ एकजना उपप्रमुखले चुनाव जित्नु भएको थियो, अहिले सिङ्गल सिङ्गल लड्ने कुरा छ। यस्तो बेला के एमालेलाई जित्न सहज होला जस्तो लाग्छ हजुरहरूलाई?
अहिले चाहिँ हाम्रो एजेन्डाको हिसाबले एउटा उम्मेदवार एउटा हाम्रो इमान्दार पार्ता भएको कारणले गर्दाखेरि, हाम्रो नलघाटको नेतृत्व गर्न सक्ने पार्ता भएको कारणले गर्दाखेरि अरू उम्मेदवारभन्दा अलिकति क्याफे लेभल अलिकति राम्रो उम्मेदवार भएको कारणले गर्दाखेरि चुनाव जितिन्छ भन्ने हाम्रो आशा विश्वास छ। नलघाटवासीले त्यसको फैसला पनि मङ्सिर 16 गते गर्नुहुन्छ भन्ने हामीलाई आशा विश्वास छ। अलिकति अरू उम्मेदवारभन्दा उहाँ चाहिँ अलिकति उहाँहरूभन्दा अलिकति पृथक उम्मेदवार हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ विश्वास छ।
अब यो यसो फर्केर हेर्दाखेरि विद्यार्थी सङ्गठनको राजनीति, त्यसपछि भूकम्पको बेला, त्यसपछि अहिलेको यस्तै उपनिर्वाचनको कुरा चल्दैछ। आगामी अब दिनहरूमा जस्तो तपाईँलाई यसो सरस्वती तपाईँ एकजना सामाजिक काम गर्ने एउटा युवाको हिसाबले पनि तपाईँलाई जाजरकोटको स्थानीय तहहरूको काम कस्तो लागिरहेको छ? अहिलेसम्म भएका स्थानीय तहहरूको तपाईँले यसो हेर्दाखेरि तपाईँ जाजरकोटमा एउटा विद्यार्थी सङ्गठन नेता मात्र नभइकन यहाँको समाजसेवीको हिसाबले होस्, अन्य हिसाबले पनि तपाईँ काम गरिरहनु भएको छ, युवाको हिसाबले काम गर्नुभएको छ, कस्तो लागिरहेको छ यहाँको स्थानीय तहको?
यहाँको स्थानीय तहको कार्य सम्पादन अब जति हुनुपर्ने हो होइन, कार्य सम्पादन जति चाहिँ एउटा स्पिड हुनुपर्ने हो त्यो स्पिड चाहिँ छैन। जाजरकोटको स्थानीय तहहरूको जति हुनुपर्ने हो त्यो स्पिड छैन जाजरकोटको स्थानीय तहहरूको। तर काम चाहिँ भएकै छ। हामीले काम भएको कुरालाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामीले चाहिँ विरोधका नाममा हामीले बखेडा मात्रै झिक्नु हुँदैन। हामीले चाहिँ राम्रो कामको हामीले प्रशंसा पनि गर्नुपर्छ। तर जति हुनुपर्ने हो त्यति चाहिँ एउटा जुन कामको एउटा स्पिड हुनुपर्ने हो होइन, त्यसको लय हुनुपर्ने हो नि, त्यो चाहिँ खास भएको छैन। त्यो हामीलाई नभएको महसुस भएको छ।
के गर्नु पर्थ्यो खास स्थानीय तहहरूले आम जनताको पक्षमा काम गर्नलाई, जनताको एकदम स्थानीय सरकार नजिकको सरकार भन्नलाई के गर्नु पर्थ्यो तपाईँको विचारमा चाहिँ के छ?
स्थानीय तह चाहिँ जनताको नजिकको सरकार बन्नलाई के गर्नु पर्थ्यो भन्दाखेरि मुख्य कुरा त जनताका समस्याहरूको अगुवाई राम्रोसँग गर्न सकेको छैन, कार्य सम्पादन राम्रोसँग गर्न सकेको छैन होइन। मुख्य कुरा जनताको अगुवाई राम्रोसँग गर्न सकेको छैन। मुख्य कुरा त एउटा जनताको सरकार बन्नलाई के गर्नु पर्थ्यो भन्दाखेरि स्थानीय तहलाई एउटा आफ्नो स्थानीय सरकारलाई एउटा अधिकार के छ भन्दाखेरि एउटा अधिकार र एउटा नियमहरू बनाउने त्यो एउटा अधिकार छ स्थानीय तहलाई। स्थानीय तहले के गर्नु पर्थ्यो भन्दाखेरि स्थानीय उत्पादन, स्थानीय स्रोत साधनलाई होइन, एउटा स्थानीय उत्पादनलाई कसरी चाहिँ आफ्नै पालिकाभित्रै रोक्ने, त्यसलाई चाहिँ कसरी खपत गराउने होइन, एउटा आयातलाई रोक्ने, निर्यातलाई बढाउने होइन, स्थानीय उत्पादन के हुन्छ त्यसलाई चाहिँ होइन स्थानीय सरकारले नै त्यसको व्यवस्थापन गर्ने नेतृत्व गर्नु पर्थ्यो भन्ने मुख्य कुरा त्यो हो।
हजुर।
त्यसरी बल्ल चाहिँ स्थानीय तहहरू चाहिँ जनताको सरकार बन्न सक्थ्यो, जनताको नेतृत्व गर्न सक्थे। अब जस्तै स्थानीय उत्पादनहरू हाम्रो के के हुन्छन् ती सबै उत्पादनहरूलाई स्थानीय सरकारले नै त्यसको चाहिँ जिम्मा लिइदिनु पर्ने होइन, त्यसको चाहिँ अब स्थानीय सरकारले नै एउटा स्थानीय बजारहरूमा खपत गराइदिनु पर्ने, त्यसको चाहिँ खरिद बिक्रीको त्यसको चाहिँ जिम्मा लिइदिएको भए होइन, अब चाहिँ त्यो गरिदिएको भए स्थानीय सरकार चाहिँ जनताको सरकार बन्न सक्थ्यो। त्योबाट चाहिँ थप चाहिँ स्थानीयहरूले चाहिँ स्थानीय सरकारको अलिकति प्रत्याभूति गर्न सक्थे। अब स्थानीय स्थानीय सम्भावनाहरू जस्तै स्थानीय तहहरूमा होइन के के छन् त्यहाँका स्रोत साधनहरूको सम्भावना, त्यसको चाहिँ होइन पहिचान गरेर त्यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्थ्यो।
अहिले भूकम्प गयो, एक वर्ष भयो होइन, त्यसपछि यो अस्थायी आवासको जुन खालको एउटा छ नि, अस्थायी आवासमा पाउनुपर्ने पहिलो किस्ता र दोस्रो किस्ता अहिले आम नागरिकले पाइरहेको अवस्था छैन।
हजुर हजुर
यो बेला चाहिँ राजनीतिक दलहरू, सरकार, विद्यार्थी सङ्गठनहरू, अन्य सङ्गठनहरूले के गर्दाखेरि आम जनतालाई अथवा भूकम्प पीडितहरूलाई राहत हुन्थ्यो?
अहिले यो अवस्थामा चाहिँ मुख्य कुरा त भूकम्प गएको एक वर्ष बितेर अहिले अझै 13 महिना करिब करिब हुन लागिसक्यो होइन। अहिले पनि जनताहरू अझै पनि टहरामुनि नै छन्। अब यो पुनर्निर्माणको कुरा त अझै पनि राज्य संयन्त्र अत्यन्तै कमजोर छ। राज्य संयन्त्रले अझै पनि अगाडि बढाउन सकिरहेको छैन। अहिले जनताहरू मङ्सिर पुसको जाडो, पुस माघको त्यो जाडो सिरिठो, अनि चाहिँ वैशाख जेठको गर्मी, अनि चाहिँ साउन भदौको होइन त्यो हुरी, त्यो टाइपको बर्सातमा आज अझै पनि जनताहरू अझै पनि त्यो समस्या खेप्नु परिरहेको छ टहरामुनि होइन। अहिले पनि त्यही टहराको पनि चाहिँ अहिले पनि यो सरकारले चाहिँ दोस्रो किस्ताको विषयमा अझै पनि त्यो विषयमा दिन सकिरहेको छैन होइन, त्यसको जनताले पाउन सकिरहेको छैनन्। यो अत्यन्तै दुःखद विषय हो। यो अत्यन्तै दुःखद विषय हो। जनताहरूले अझै पनि जनताहरू समस्यामा छन् होइन। अब पुनर्निर्माण त अझै पनि कहिले हुने कहिले हुने, राज्य संयन्त्र अत्यन्तै कमजोर छ। राज्यका परिपालकहरू राज्यका होइन,
तपाईँकै सरकार छ,
सरकार हाम्रै छ, सरकार हाम्रै भए पनि अझै पनि काम हुन सकेको छैन। यो अत्यन्तै दुःखद विषय हो सर। यो विषयमा म पनि दुःख व्यक्त गर्न चाहन्छु।
तपाईँले त्यसो हो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँबाट के सन्देश छ जाजरकोटको पुनर्निर्माणको विषयमा?
हजुर हजुर।
तपाईँले तपाईँकै पार्टीको प्रधानमन्त्री भएको हिसाबले उहाँलाई के भन्नुहुन्छ पुनर्निर्माणको विषयमा?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो के आग्रह छ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो पुनर्निर्माणको विषयमा उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। जाजरकोटमा जनताहरूले अझै पनि यो दोस्रो किस्ताको अझै पनि चाहिँ होइन दोस्रो किस्ता पाउन सकिरहेका छैनन् होइन। जनता अझै पनि टहरामुनि छन्। अब छिटोभन्दा छिटो पुनर्निर्माण गरेर जनताहरूलाई एउटा सुशासनयुक्त सरकारको, जनताको सरकारको प्रत्याभूति गराइदिनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो यहाँबाट अनुरोध छ, आग्रह छ। म त्यो ध्यान आकर्षण गराउन चाहन्छु।
हुन्छ, हामी कुराकानीको अन्त्यमा आइपुगेका छौँ होइन।
हजुर
मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही छ?
छैन सर, ठिक छ सर। अब
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुरलाई है।
हस्, धन्यवाद हजुरलाई समयको लागि केपी सर, धन्यवाद।
ल।